दर्शकवृन्द नमस्कार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यीलाई अर्थात् अभियन्ता यीलाई चाहिँ एकदमै भावुक एउटा स्ट्याटस मार्फत पत्र लेख्नु भएको छ। 7-8 बुँदे पत्र एकदमै बाहिर आएको छ र यी चाहिँ अहिले काठमाडौँको फुटपाथ व्यवसायीहरूको माग राखेर आन्दोलनमा रहनु भएको छ र 8-9 दिनदेखि उहाँ उभिरहनु भएको छ। खुट्टा सुन्निएर चाहिँ ठुला ठुला भएका छन्। उहाँ एकदमै पीडादायी अवस्थामा पनि 8 दिन 9 दिनदेखि उभिरहनु भएको छ। यो it's not a joke होइन, चान्चुने कुरा हुँदै होइन। एकदमै 8-9 दिनसम्म उभिएर हामी एकछिन उभियो, 1 घन्टा उभिनु पऱ्यो भने खुट्टा कक्रिन्छ। उहाँ अनवरत रूपमा उभिरहनु भएको छ। उहाँको साहसलाई त मान्नै पर्छ। तर काठमाडौँका मेयर बालेन शाहको त्यो पत्र हेर्दाखेरि फेरि बालेन शाह पनि ठिकै जस्तो हामीलाई लाग्छ। यसमा चाहिँ अब यीलाई चाहिँ सेल्फ ल्यान्डिङ गराउनुपर्छ, किनभने उनी अब आन्दोलनमा आइसकेको अवस्थामा अब कसरी उनलाई चाहिँ आन्दोलन केही न केही नभई त आन्दोलन फिर्ता हुँदैन, तर उनको स्वास्थ्य अवस्था जटिल बन्दै गएको अवस्था रहेको छ। यीलाई काठमाडौँ महानगरपालिकाका मेयरले लेखेको पत्र चाहिँ हामी यहाँहरूमा राख्छौँ। यी चाहिँ ईशान अधिकारी, उनले चाहिँ आफ्नो नाम भन्न चाहँदैनन् र उनी चाहिँ अभियन्ताको रूपमा रहेका छन् र काठमाडौँका चाहिँ फुटपाथ व्यवसायको मागलाई लिएर उनी आन्दोलनमा रहेका छन्, उठेर आन्दोलन गरिरहेका छन्, गरिब होइन गरिबी हटाऊ भनेर। र काठमाडौँको मेयरले यसलाई दरिलो जवाफ दिएका छन्। अब के गर्ने त्यो त हेर्न बाँकी रहेको छ र पत्र चाहिँ यस्तो छ। Let's see. प्रिय यी, हामीलाई थाहा छ तपाईँ कोहीबाट परिचालित अथवा कुनै पार्टीबाट प्रायोजित हुनुहुन्न। कसैले यस्तो भने पनि हामी पत्याउँदैनौँ। तपाईँले उठाएका मागहरूलाई तपाईँ परिचालित हो भनेर पन्छाउन चाहन्नौँ, तर तपाईँ जे कुराका लागि उभिनु भएको छ त्यसको लागि एउटा सूचनाको हक प्रयोग गरेर पत्र दिएको भए पनि प्राप्त हुन्थ्यो। तपाईँले यो संस्थागत बाटो नसमात्नुमा भने दुःख लागेको छ। दुवैजना वार्ता बसौँ भन्दा पनि मान्नु भएन। ठिकै छ तपाईँको इच्छा भनेर त्यसको लागि पनि कुनै दुर्भावना वा अहम राख्ने कुरा हुन्न। अब फुटपाथ र त्यसमा हुने व्यापार व्यवसायको बारेमा हाम्रो धारणामा प्रवेश गरौँ। 1 नम्बर, फुटपाथ बाटो तथा राइट अफ वेमा व्यापार गर्नु गैरकानुनी हो। यसमा बाध्यता वा परिस्थितिजन्य कुराहरूले भावुक हुन सकिएला, तर कानुनले हेर्ने गैरकानुनी भन्दा अलग होइन। नम्बर 2, समय छुट्याउने बारेमा पनि अथवा फरक हुने रहेछ। नम्बर 2, समय छुट्याउने बारेमा पनि अवस्था फरक हुने रहेछ। बिहान 2 घण्टा र बेलुका 2 घण्टा पनि बालबालिका हिँड्छन्, दृष्टिविहीन हिँड्छन्, गर्भवती हिँड्छन्, बिरामीहरू हिँड्छन्। यस्तै सोही समयमा आगलागीको घटना हुँदै नहुने होइन, बिरामीहरू बिरामी नपर्ने होइनन्। यस्तो आपतकालीन अवस्थामा फुटपाथका पसल र ठेलाहरूले अवरोध गर्छन्। यही कारणले सडक र पेटीमा राखिने निर्माणका सामग्रीहरू पनि हटाइन्छन्। यसैले कसैको निर्माणका लागि वा 101,000 व्यक्तिको लागि 50 लाख जना हिँड्ने अधिकार हनन गर्न वा तिनलाई जोखिममा राख्न मिल्दैन। गत वर्षमा काठमाडौँ महानगरको कल सेन्टरमा आएका 20% भन्दा धेरै ज्यादा गुनासोहरू जुन करिब 1000 जति रहेका छन्, ती सबै फुटपाथका व्यापार व्यवसायहरू हटाउने सम्बन्धी रहेका छन्। नम्बर 3, फुटपाथ बाहेक अन्य कुनै पनि ठाउँमा मिल्छ कि भन्ने प्रसङ्गमा खाली ठाउँ जस्तो देखिने सार्वजनिक जग्गा व्यापार गर्न मेयरले मात्र होइन, प्रधानमन्त्री तथा मन्त्री परिषदले पनि अहिलेको ऐन कानुन टेकेर दिन मिल्दैन। निजी जग्गाहरू त अहिले पनि सामूहिक बजारको अभ्यास भइरहेका छन्। काठमाडौँले नेपाल सरकारसँग मिलेर फुटपाथ व्यापारीलाई व्यवस्थापन गर्न भ्रिकुटी मण्डपमा कोसिस गरेको हो, तर त्यसले फुटपाथ खाली भएन, समस्याको समाधान गरेन। नम्बर 4, यस्तै कतिपय जग्गा त हामीले चाहेर पनि दिन मिल्दैन, किनभने महानगरको जग्गा र नेपाल सरकारको जग्गामा स्वामित्व फरक फरक हुन्छ। दिने र नदिने अधिकार फरक फरक प्रक्रिया र निकायमा हुन्छ। त्यसैले नेपाल सरकारको सरकारी जग्गा दिने वा नदिने अधिकार महानगरसँग छैन। साँच्चै भन्नु भने महानगरसँग यस्तो जग्गा भएको भए त्यहाँ 2 कोठाको सार्वजनिक शौचालय सबैभन्दा पहिले बनाउँथ्यौं। वास्तविकता के हो भने महानगरसँग जग्गा छैन। महानगरका वडा कार्यालयहरू र कार्यालयहरू पनि भाडामा बसेका छन्। तपाईँले माग गर्नुभएको ठाउँहरूमध्ये एउटा ठाउँ 25 वर्षदेखि नेपाल सरकारले मुआब्जा नदिएर 150 परिवारलाई सुकुम्बासी बनाएको छ। त्यो ठाउँमा कुन चाहिँ नैतिकतामा हामीले व्यापार गर्न मिल्ला? नम्बर 5, यस्तो धरातलमा तपाईँको माग पूरा गर्ने अधिकार हामीसँग नभएको बुझ्नु नै भयो होला। संविधान, सार्वजनिक सडक ऐन जस्ता सम्बन्धित विषयहरू हामीले परिवर्तन गर्न सक्ने कुरा भएन। त्यसो भए फुटपाथमा व्यापार व्यवसाय गर्न दिइरहन महानगरले आँखा चिम्लिदिने तर्क आउन सक्ला, तर गैरकानुनी कुरामा आँखा चिम्लिने जस्तो महानगर हेर्ने चाहना स्वयं तपाईँको पनि नहोला। विधिको पालना तपाईँको पनि इच्छा हो भन्ने लाग्छ।
नम्बर 6, मैले चुनावी एजेन्डा बिर्सेको छैन र बिर्सन्न पनि। गरिबको सधैँको लागि बोल्दिने काठमाडौँ महानगर छ। घोषणापत्रको कुन पेजमा कुन बुँदामा लेखेको छु भन्ने पनि थाहा छ। त्यो बुँदा कुनै अमुक व्यक्ति वा समूहको व्यवस्थापनको लागि मात्र थिएन, त्यो गरिबी निर्मूल गर्ने एउटा चरणको रूपमा पनि रहेको थियो। महानगरको सीमितता र सम्भावना दुवैको पक्षमा प्रत्यक्ष अध्ययनबाट केही कार्यक्रमहरू थप परिष्कृत गरिएका हुन्। अहिले पनि भन्छौं, संसारैबाट गरिबी हटाउने हो, गरिब होइन। त्यसैले हामीले श्रम बैंक मार्फत रोजगारी सृजना गर्दैछौँ। सामान्य तालिमहरू प्राप्त गरिने र सहजै बजार पाउने सिपहरू सिकाउनका लागि 10 करोड भन्दा बढी बजेट छुट्याएका छौँ। गत वर्ष मात्र हामीले 15,000 भन्दा धेरैलाई छात्रवृत्तिको व्यवस्था गरायौँ। स्वास्थ्यमा 10% छुटको प्रक्रिया लागू गर्ने बित्तिकै हरेक दिन 900 शय्यामा विपन्नले उपचार पाउने हक स्थापित हुन्छ। यसरी धेरै गर्न सकिने ठाउँ हुँदाहुँदै भारत र चीनबाट ल्याइएका सामानहरू फुटपाथमा बेच्न दिएर गरिबी निवारण हुन्छ भन्ने हामीलाई लाग्दैन। बरु यसले प्रणालीमा आबद्ध भएर सोही व्यवसाय गरिरहेकाहरूलाई धराशायी बनाउँछ। स्वर्गीय प्रेमप्रसाद आचार्यज्यूको सङ्घर्षको मिहिन अध्ययन गर्ने हो भने पनि पुग्न सकिने निष्कर्ष पनि यही हो। देशभित्र बनेका तर ठूला बजारमा जान नसक्ने अस्थायी प्रकृतिका आय सृजना गर्ने व्यवसाय वा उत्पादनको व्यवस्थित गर्ने नीति लिएर काम अगाडि बढाइरहेकै छौँ। यही नीति लागू भएपछि देशमा उत्पादन भएका सामान र सेवाहरूको काठमाडौँमा बजारीकरण सहज बनाई अहिले देखिएका त्यो सम्बन्धित समस्या कम हुनेछ। नम्बर 7, र जबसम्म केपी ओली, बाबुराम भट्टराई, कमल थापा, गगन थापा, स्वर्णिम ओग्ले लगायतको उपस्थिति र जायज मागहरू पूरा गर्नुपर्ने भन्ने तर्क छ, त्यसमा हामी राजनैतिक बेइमानी देख्छौँ। उहाँहरू नियम बनाउने ठाउँमा हुनुहुन्छ, तर खोइ त्यो बारेमा स्पष्ट नियम बनाउनु भएको, खोइ त्यो बारेमा प्रत्यक्ष प्रयत्न गर्नुभएको। सस्तो लोकप्रियताका लागि जायज माग पूरा गर भन्ने सतै कुरा गरी त दिनुभयो, तर यो माग जायज, यो माग नाजायज भनेर तपाईहरूले खोइ छुट्याउनु भएको? ती जायज मागहरू पूरा गर्न नसकिने ऐन कानुनहरू बनाउने उहाँहरू नै हुनुहुन्थ्यो त। त्यति बेला उहाँहरूले अहिले रहेको वैधानिक प्रावधानका विरुद्धमा नोट अफ डिसेन्ट खोइ लेख्नु भएको? त्यसो होइन भने उहाँहरूले त्यो प्रावधानका बारेमा बुझाउनु पर्थ्यो, तर त्यसो गर्नु भएन। कानुनी प्रावधान सही नलाग्ने संशोधन गर्न पनि अधिकार भएको मानिसहरूमा उहाँहरू पनि पर्नुहुन्छ। खोइ त्यसको लागि पहल गर्नुभएको? हाम्रो आग्रह छ, हजारौं काठमाडौँवासीको घर भत्काएर थातथलो उठाएर अधिग्रहण गरेर हडपेर फुटपाथ र सडक बनाइएको ठाउँलाई व्यापार वा व्यवसाय गर्न दिनु ती मानिसहरूप्रतिको अन्याय मात्र होइन, जुन प्रयोजनका लागि अधिग्रहण गरिएको हो त्यो भन्दा अलग्गै प्रयोजनका लागि प्रयोग गर्न नपाइने कानुनको समेत बरखिलाफ हुन जान्छ। त्यसैले कृपया आन्दोलन बन्द गरेर नियम कानुनको पालना गर्नु र गराउनु भनिदिनुहोला। हामीले कानुनको पालना गर्दा वा गराउँदा अवरोध नगरिदिनुहोला। बालेन शाहले लेख्नुभएको पत्र हामीले यहाँहरूमाझ राख्यौं।